यतिखेर हामी बिबलाटेमा छौँ, बिबलाटे। र यतापट्टि चाहिँ यहाँ बिनायो होटल एन्ड लज रहेछ होइन। यहाँनिर खाना पाक्दैछ, यतापट्टि खाना पाक्दैछ। अब एकैछिन पछाडि चाहिँ खाना खाएर हामी सन्दकपुरतिर लाग्छौँ। र यहाँनिर मोबाइल चार्जमा लगाइएको छ। हामी बिस्तारै खानासाना खाएर माथितिर लम्कन्छौँ। त्यतिखेर चाहिँ बिबलाटे बजार हुस्सु लागेको छ अनि पानी पनि सिमसिम सिमसिम हल्का पर्दैछ। त्यो कारणले गर्दाखेरि हल्का चिसो पनि छ। बिबलाटेदेखि थोरै उत्तर आएपछि यहाँनिर सन्दकपुर गाउँपालिका पर्यटन धार्मिक पर्यटन क्षेत्र माइपोखरी जाने बाटो भनेको छ। यसरी यो बाटोबाट चाहिँ हामी यतापट्टि दाहिनेतिर लम्कँदैछौँ होइन सर?
भयो।
हेलो सर, के छ हौ खबर? खबर सन्चै हुनुहुन्छ? यो सन्दकपुर जाने बाटो यही होइन?
हजुर, यही हो सर।
अहिले बाटो माथितिर कस्तो होला?
बाटो राम्रै छ।
हो हो, यसो हेरौँ न, कता हो माइपोखरी?
माबु हुँदै चाहिँ यता रहेछ, माइपोखरी चाहिँ यता किनभने उनीहरू त माबु हुँदै सन्दकपुर जाने भने यता जानु पर्यो, नत्र माइपोखरीबाट जाने भने त यता जानु पर्यो।
हो। माइपोखरीबाट जाउँ ल, दुइटै काम भयो नि त होइन? हजुर दिदी, यो सन्दकपुर जाने बाटो यही हो नि? कस्तो छ अहिले बाटो?
बाटो त खै थाहा छैन, हामीलाई त पानी पर्यो, हिँडो बिग्रेकै होला।
अनि यहाँनिर चाहिँ सन्दकपुर जाने क्रममा यहाँ बाटोमा चाहिँ कस्तो राम्रो चिया बगानमा अत्यन्तै सुन्दर ठाउँ बनाउँदै गरेको दृश्य चाहिँ हामी देख्न सक्छौँ। यस्तो छ। एउटा सिँढीहरू बनाएको छ मजाले र यहाँ माथि चाहिँ चट्टान सहितको मजाले चाहिँ गेट बनाइएको रहेछ। र यही दृश्य चाहिँ हामी अलि नजिकबाट हेर्दैछौँ, सायद रिल सिल पनि बनाउँछौँ होला। अत्यन्तै सुन्दर रहेछ यहाँ। यस्तो छ, ल हेर्नुहोस् यति राम्रो छ होइन। अझै चिया बगानको दृश्य त झन् अझै राम्रो छ। अझै माथि गएर हामी यहाँको दृश्य पनि अवलोकन गर्छौँ। बगान अत्यन्तै सुन्दर रहेछ होइन, लिस्नु पनि राम्रो, बगान पनि, यतापट्टिको गेट पनि अत्यन्तै सुन्दर छ। स्वच्छ वातावरण।
पोखरीको कता होला?
माइपोखरी यतापट्टि हो, सन्दकपुर जाने कतापट्टि हो? त्यही बाटो हो। निकै पर छ कि क्या सन्दकपुर? ए ल। हुँदो रहेछ। पहिला यहाँ त पुरा जङ्गलको बाटो जस्तो देखिन्थ्यो होइन, अहिले त पुरा व्यवस्थित बनाउँदै हुनुहुँदो रहेछ। ए खुसी लाग्यो। ल, तपाईँको शुभ नाम?
मेरो नरेश चौधरी।
तपाईँको घर कता हो?
मेरो लान।
लानबाट आउनुभएको। अनि यहाँ कामकै लागि आउनुभएको तपाईँ?
हजुर।
कामकै लागि पोखरीमा आइपुग्यौँ है। र माइपोखरीको सुन्दर दृश्य चाहिँ हामी अवलोकन गर्दैछौँ। सफा पारेर।
यो चाहिँ जोर पोखरी रहेछ है सर।
जोर पोखरी, जोर पोखरीसँगै हामी
यही होटलमा चिया खाएको कि के हो जस्तो लाग्छ मलाई, पानी परेर।
यो थकाली जान्छ घर कता कता हो बाटो।
होइन, यहीँ हो र।
लौ त ठ्याक्कै यतिखेर चाहिँ हामी माइपोखरी आइपुगेका छौँ। यतापट्टि देख्न सक्नुहुन्छ माइपोखरी भनेर अत्यन्तै सुन्दर तरिकाले लेखिएको छ है।
र अब चाहिँ हामी तपाईँहरूलाई माइपोखरीको सुन्दर दृश्यहरू देखाउनेछौँ। र यतिखेर चाहिँ कुहिरो लागेको छ, धेरै टाढा टाढाको दृश्य चाहिँ हामी सायद क्यामेरामा देखाउन सक्दैनौँ, तर पनि जतिसम्म सकिन्छ त्यो चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। माइपोखरीमा आइपुग्दा चाहिँ यहाँ मन्दिरको पुरोहित पनि हुनुहुँदो रहेछ होइन? तपाईँ यहीँनिर हुनुहुन्छ? तपाईँको शुभ नाम?
मेरो नाम गोविन्द प्रसाद खतिवडा, म यहीँको बासिन्दा हुँ।
यहीँको स्थानीय हुनुहुन्छ? ए, तपाईँले यहाँनिर पुरोहित गर्नुभएको कति भयो, के छ?
असारदेखि हो।
असारदेखि? त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि एकजना हुनुहुन्थ्यो, पौडेलजी हुनुहुन्थ्यो, उहाँलाई छोडेर चाहिँ मैले
गर्नुभएको। ए, के छ यहाँको अहिलेको पर्यटकहरू यहाँ आउने क्रम कस्तो छ, के छ?
अहिले ठिकै छ, त्यस्तो अब धेरै उता छैन, र पनि दिनमा त 100-150 जस्तो आउनुहुन्छ।
हजुर, यहाँ धार्मिक जुन यहाँ मठ मन्दिर पनि छ होइन, त्यसको के छ, के विश्वास गरिन्छ थोरै त्यो यसको विषयमा बताइदिनु।
यो माइपोखरी भनेको चाहिँ एउटा रामसार क्षेत्रमा स्वीकृत भएको ठाउँ हो। यहाँ मय ऋषिले तपस्या गरेर चाहिँ यो पानीको उत्पत्ति भएको हुनुहुन्छ। यहाँ शक्तिपीठ हो, जम्मा नवदुर्गा र भगवतीको पूजा हुन्छ। विशेष गरेर हाम्रो पूजा गर्ने ठाउँ यहीँ हो।
है, गुरुसँग थोरै कुराकानी गर्न पाइयो है। यसो छ, अब हामी बिस्तारै मन्दिर परिसरभित्र पनि पस्दैछौँ। इलामबाट आउनुभएको, परिवारै आउनुभएको जस्तो छ नि? ए ठिक छ। पहिला चाहिँ हामी यतातिर गार्डन पनि छ सुन्दर। यता चाहिँ हामी पहिला मन्दिरतिर डुल्न जान्छौँ होइन, मन्दिरतिर डुलेर अनि अन्य ठाउँहरू घुम्छौँ।
तपाईँहरू एक ठाउँको घुम्नुहुन्छ?
हजुर हजुर,
एक राउन्डको चाहिँ लाउने।
ए हो,
यहाँबाट लिएर ठ्याक्कै माथि मन्दिर पनि त्यसो आएर त्यसको
पूजा।
आखिरी अवतार लिएर आउनुभएकै हो नि त्यसको।
हजुर सर नमस्कार।
नमस्कार।
हामी माइपोखरी आइराख्दा चाहिँ होइन विभिन्न कुराहरू देखियो। पोखरी त रोचक छँदैछ, त्यो सँगसँगै यहाँ गार्डनहरू अनि धार्मिक कुराहरू पनि रहेछ। तपाईँको शुभ नाम बताइदिनु।
मेरो नाम तारा कुमार घिमिरे हो।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ? हजुर। यहाँको विशेषताबारे थोरै बताइदिनु।
यहाँको विशेषता भनेको चाहिँ अब यो माइपोखरी हो। यो चाहिँ अब उहिले हामीले थाहा पाउँदा त भर्खरै हो, हाम्रो बाउबाजेदेखि नै यो पोखरी भइआएको भन्ने एउटा छ। यहाँ चाहिँ माइपोखरी चाहिँ 9वटा कुना भएकोले नौकुने देवी भनेर चाहिँ यहाँ पूजाआजा गरिन्छ। भोकहरू यस्तो दिइँदैन यहाँनिर। अब पूजाआजा गर्ने टाढो यो कति बालबच्चाहरू नहुने इत्यादि हुनेहरूले चाहिँ आएर अब यहाँ माग्ने इत्यादि गर्ने चलन छ। त्यसले गर्दाखेरि यहाँनिर भक्तजनहरू प्रायः लगभग आइ नै बस्छन्। यहाँको खास विशेष चाहिँ अब यही पोखरी
आकर्षक चाहिँ पोखरी अनि धार्मिक विषयवस्तुहरू।
धार्मिक विषयवस्तु भन्दा पनि त्यही नौकुन्ने भएकोले गर्दा नौकुन्ने देवीको पूजाआजा चाहिँ विशेष यहाँ गरिन्छ र पर्यटकहरू अथवा भक्तजनहरू प्रायः यहाँ आउँछन्।
के छ भक्तजनहरूको कतिको के छ, कुन समय चाहिँ अलि ज्यादा यहाँ उपस्थित हुने?
यहाँनिर यो चैत वैशाख हो बेसी अलिक यो गुराँसहरू नि फुल्छ।
हजुर।
त्यसले गर्दा नि प्रायः अलिक बेसी मान्छेहरू नै आउँछ यहाँनिर।
अहिलेको समय पनि आसपासमा सायद गुराँस फुलहरू फुलिरह होलान्।
फुलिरहेको छ, यहीँ मुनितिर पनि फुलेको छ होइन।
हजुर।
यहाँतिर पनि हल्का फुल्दैछ, अब कति फुलेर पनि झरिसक्यो।
हजुर।
यो गुराँसको पनि अब अहिले गर्दा चाहिँ अब चैत वैशाखमै फुल्छ भन्ने चाहिँ छैन।
के छ यहाँनिर?
अगाडि नै फुल्छ, पछि नै फुल्छ।
पछि अलि ढिलो पनि फुल्छ होइन? के छ यहाँनिर तपाईँ स्थानीय भएकोले गर्दाखेरि यहाँको के छ, यहाँको म्यानेजमेन्ट व्यवस्थापनको लागि कर्मचारीहरू कसरी खटाइएको छ, के छ?
यहाँनिर अहिले हाम्रो पालिकाद्वारा पनि सरसफाइ गर्ने इत्यादि गर्ने कर्मचारी छुट्याएको छ। यहाँ चाहिँ अब हामी वनस्पतिको त अब त्यत्तिकै यो गार्डन इत्यादिलाई संरक्षण गर्ने सरसफाइ गर्ने त हामी नै भइहाल्यौँ। राम्रै छ अहिलेसम्म, ठिकै खटाइएकै छ।
राम्रो भ्यू पोइन्ट रहेछ, त्यो दृश्य हामी यहाँबाट तपाईँहरूलाई देखाउँदैछौँ। थोरै भित्रपट्टि जानुपर्छ होइन, र यहाँबाट चाहिँ सबैतिरको सुन्दर लोकेसन देखिन्छ भन्ने कुरा छ। तपाईँहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा माइपोखरी, जुन चाहिँ इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। अत्यन्तै सुन्दर छ। यतिखेर चाहिँ देख्न सक्नुहुन्छ एकदम खुलेको छ। बीच बाटोमा आउँदाखेरि चाहिँ एकदम कुहिरो लागेको थियो, हामी लक्की पनि रहेछौँ। यो ठाउँमा आइपुग्दा चाहिँ एकदम छङ्गै खुलेको छ, अत्यन्तै सुन्दर देखिएको छ। कि कसो सर?
एकदम पक्कै पनि रमाइलो छ यहाँको चाहिँ प्राकृतिक दृश्य अनि वनजङ्गलभित्रको चाहिँ एक खालको वातावरण निकै रमाइलो छ।
तपाईँहरू पनि आउनुहोला। अनि हाम्रो युट्युब च्यानल एसटी नेपाल, ओरेन्ज समाचारको फेसबुक अफिसियल पेजबाट, त्यसै गरी
जनक नेउपाने फेसबुकबाट पनि हेर्नुहोला।